कतिपयलाई मेरो अनुहार पनि हेर्न मन लागेको छैन होला। मेरो यो अनुहार देख्ने बित्तिकै रिस उठ्न सक्छ, अरू कुनै विषयमा होइन, निर्भिक तामाङको विषयमा। तर धैर्य गर्नुहोस्, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोस्। आज निकै नै महत्त्वपूर्ण भिडियो लिएर महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा सेयर गर्नको लागि भनेर म उपस्थित भएको छु। मैले क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु। तपाईँलाई थाहा छ, म अहिले आफ्नो कार्यालयभन्दा बाहिर छु। आफ्नो व्यक्तिगत समस्याले भनौँ, आफ्नो पारिवारिक कामले भनौँ, म अहिले अफिसभन्दा बाहिर रहेर चाहिँ भिडियोलाई निर्माण गर्ने गर्छु। दर्शक महानुभावहरू, निर्भिक तामाङ हराएको केही दिन अगाडि मात्रै मैले एक वर्ष पुग्यो है निर्भिक तामाङ हराएको भन्दै थिएँ। तर म आज निकै नै फरक ढङ्गले, फरक तरिकाले तपाईँहरू माझमा उपस्थित भएको छु। कृपया भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। केही महत्त्वपूर्ण कुराहरू पनि गर्नेछु। सदाको झैँ जस्तो यता उता यता उता म जुन एउटै कुरालाई म दोहोऱ्याइरहने छुइनँ। आज तपाईँहरूलाई मैले भनिसकेको छु, एकदमै महत्त्वपूर्ण कुराकानीहरू म गर्नेछु। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, यहाँलाई स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याबर रबिन। तपाईँलाई थाहा नै छ मेरो नाम के हो, च्यानलको नाम के हो। नियमित रूपमा तपाईँहरू निर्भिक तामाङको अपडेटहरू हेर्दै आउनु भएको छ भने है। केही समय अगाडि मात्रै मैले निर्भिक तामाङ हराएको एक वर्ष पुगिसके है, निर्भिक तामाङ चाहिँ भेटिएको छैन भन्ने कुराहरू गरिरहेको थिएँ। आज म निकै नै गम्भीरताको साथ केही कुराहरू तपाईँहरूको माझमा राख्ने प्रयास गर्नेछु। सकेसम्म भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। र केही साथीहरूले हिजो अस्ति भर्खरै पनि धेरैले गाली गलौज गर्दै आउनु भएको थियो। धेरैलाई म भन्ने सुरुवातमा अघि भनिसकेको छु मैले, कतिपयलाई त मेरो अनुहार हेर्दा पनि रिस उठ्छ होला निर्भिक तामाङको विषयले गर्दाखेरि चाहिँ। जुन मैले त्यो भिडियोमा हिजोको अस्तिको दिनमा चाहिँ, हिजो अस्तिको दिनमा पहिलाको दिनमा मैले त्यस्तो नराम्रो के चाहिँ बनाएको छु र निर्भिक तामाङ भेटियो है यस्तो अवस्थामा सुरुवातमा त्यो जुन विगतमा केही दिन अगाडि, केही समय अगाडि, केही एक वर्ष अगाडि, 6 महिना अगाडि चाहिँ यस्ता भिडियोहरू क्रिएट हुने गर्थे। निर्भिक तामाङ चाहिँ इन्डियाको ठाउँमा यस्तो ठाउँमा भेटियो, यहाँ भेटियो, त्यहाँ भेटियो भनेर भन्थे। तर यस्ता कुराहरू चाहिँ, यस्ता झुटा सूचनाहरू चाहिँ प्रवाह गर्नु, सार्वजनिक गर्नु चाहिँ राम्रो होइन है भनेर चाहिँ मैले सङ्केत दिन खोजेको हो। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले यो कुराहरू अवगत गराएँ र आज के महत्त्वपूर्ण कुराहरू बाहिरको छ, खास कुरा के हो भन्ने विषयमा तपाईँहरूलाई म राख्ने नै छु। तर त्योभन्दा अगाडि यो भिडियो हेरिसकेपछि हामी कसैको अनुमति बिना भिडियो बनाउँदैनौँ है। गम्भीरतापूर्वक त्यही खालको भिडियो र आलोचना भिडियो हुनेछ भने, त्यो सम्बन्धित भिडियो छ भने हामी कसैको अनुमति बेगर, कसैको अथोरिटी बेगर हामी भिडियो, कसैको नाम बेचेर, कसैको फोटो बेचेर, कसैको चरित्र हत्या गरेर चाहिँ, चरित्र हत्या त गरे जस्तो लाग्दिनँ मैले। र त्यही नै गरेर जत्तिकै धेरैले मलाई चाहिँ गाली गलौज गर्ने गर्नुहुन्छ। तर मैले निर्भिक बाबुको लागि कति धेरै दुःख गरेको छु, के गरेको छु, कतिसम्म गरेको छु, उहाँहरूको परिवारको लागि कतिसम्म सहयोग गरेको छु। आर्थिकले सहयोग नगरे पनि मैले मनबाटै यस्तो गर्नुपर्छ, यस्तो होइन है, उस्तो होइन है भनेर मैले धेरै भन्दै आएको छु। निर्भिक तामाङको बारेमा बोल्दाखेरि धेरैले गाली गलौज गर्नुभयो हिजोको दिनमा। तर आज एक वर्ष निर्भिक तामाङ हराएको एक वर्ष करस भइसक्दाखेरि निर्भिक तामाङको बारेमा के अपडेट आएको छ कि छैन, त्यही हिजोकै जस्तो हिजोकै कुरा दोहोऱ्याइरहने होइन। र केही महत्त्वपूर्ण कुराहरू पनि तपाईँहरूको माझमा सेयर गर्नेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि लेख्नुहोला। भिडियो जस्तो लाग्छ त्यस्तै गर्नुहोला। तपाईँहरूको गालीले मलाई केही पनि हुने छैन। जुन निर्भिकको परिवार बाहेक होइन, जो कोहीले मलाई गाली गर्नुहोस्, म यो भन्न चाहन्छु कि कतिपय साथीहरूलाई निर्भिकको परिवारले हामीलाई भिडियो बनाउनको लागि अनुमति नदिएसम्म हामी भिडियो बनाउँदैनौँ। कसैको चरित्र हत्या गर्नु छैन क्या है। र हामी काम गर्न सक्छौँ, यत्रो यत्रो हात छ, खुट्टा यत्रो यत्रो छ, यत्रो यत्रो पाखुरा छ भनेर भन्नु पनि मन लाग्छ बेला बेला, तर किन यसो भन्नु हाम्रा भगवान रूपी दर्शकहरूलाई जस्तो लाग्छ। तर आज निर्भिक तामाङको बारेमा के अपडेट आयो त, के महत्त्वपूर्ण कुराहरू आयो त, हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा राख्ने प्रयास गर्नेछौँ सकेसम्म। तर भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। हामी हिजोको दिनमा तपाईँलाई थाहा नै छ नि, मैले हिजोको दिनमा चाहिँ निर्भिक तामाङको विषयमा चाहिँ कति आवाज उठाएको छु, कति पत्रकार साथीहरूलाई चाहिँ निर्भिकको हजुरबालाई पनि थाहा छ, निर्भिकको हजुरबालाई पनि मैले भेटाइदिएको छु है। तर धेरै साथीहरू रिसाउनु भएको छ, नरिसाउनु होला, रिसाएर केही पनि हुनेवाला छैन। तपाईँ जस्तो महान व्यक्ति, बुझ्ने मान्छे रिसाएर काम बन्दैन नि त, काम हुँदैन है। हिजोको दिनमा हामी भालेको डाँखमा चाहिँ निर्भिक तामाङ यस्तो ठाउँमा छ अरे, उस्तो ठाउँमा छ अरे भने पाँच थरको आङसरङमा लालबहादुर तामाङको घरमा छ अरे भनेर हामी गयौँ, तर निर्भिक तामाङ त्यहाँ भेटिएनन्। तर म यो भन्न चाहन्छु कि निर्भिक तामाङ हराएको आज 1 साल अथवा भनौँ 12 महिना क्रस भइसक्दा पनि निर्भिक तामाङको बारेमा बडा दुःखको साथ भन्नुपर्ने हुन्छ, केही अपडेट आएको छैन। थाहा छैन, पुलिस प्रशासन पनि उनीहरूको अनुसन्धान गर्ने पाटो भिन्दै छ, भिन्दै तरिका छ। उहाँहरूले पनि सायद खोजि नै राख्नु भएको छ होला, पहल गरि नै राख्नु भएको छ होला निर्भिक तामाङलाई खोज्नको लागि। तर निर्भिक तामाङ आजसम्म, अहिलेसम्म भेटिएका छैनन्। एउटा सानो शङ्का लाग्ने चिज पनि निर्भिक तामाङको बारेमा सार्वजनिक भएको छैन। म विशेष गरी प्रहरीका साथीहरूलाई पनि म विशेष ध्यान केन्द्रित गराउन चाहन्छु, निर्भिक तामाङ भेटिनुपर्छ भनेर। र जो कोहीले निर्भिक तामाङलाई राख्नु भएको छ भने म भन्न चाहन्छु कि सिधै फोन गर्नुहोस्, निर्भिक तामाङ यहाँ छ, यहाँसम्म ल्याइदिन सक्छु अथवा यहाँ ल्याएर छोडिदिन्छु, मलाई केही पनि नगर्नुहोस् भन्नुहोस्। हुन्छ, त्यहाँ ल्याएर छोडिदिनुहोस्, तपाईँलाई केही पनि केही कारवाही हुने छैन। तर त्यसरी बन्धक बनाएर नराख्नुहोस् क्या तपाईँले, यदि राख्नु भएको छ भने, यदि तपाईँले राख्नु भएको छ अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि निर्भिकको परिवारमा रहेर ठन्डा दिमागले सोच्नुहोस्, एकचोटि निर्भिकको बुबाको ठाउँमा रहेर सोच्नुहोस्, निर्भिकको आमाको ठाउँमा रहेर सोच्नुहोस्। तपाईँको बच्चा छैन होला घरमा, लानुभयो होला, तर त्यो होइन क्या। एकदमै उहाँहरू अहिले दुःखद घडीमा हुनुहुन्छ, बच्चा 1 साल हुँदा नि भेटिएको छैन। यो भिडियोलाई सबै सामु पुर्याइदिनु होला। र तपाईँले निर्भिक तामाङलाई कसैको घरमा तपाईँको छिमेकमा राखेको छ भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला, तपाईँलाई केही पनि हुने छैन भन्दै आजको बसाइबाट म ग्याबरन बिताउन चाहन्छु। क्यामेरा हल्ली पनि होला, गाली गलौज नगर्नु होला, तर तपाईँहरूको गाली गलौजले मलाई केही पनि छैन, हुनेवाला छैन, गाली गलौज गरे तापनि। आजको बसाइबाट म ग्याबरन बिताउन चाहन्छु। बिदाइनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।